Hi guys, welcome to my YouTube channel. फेरि म आइसकेको छु तपाईहरुको माझमा शिक्षा सम्बन्धी एजुकेसनल भिडियो लिएर तपाईहरुको माझमा म आइसकेको छु। है गाइस, आज हामी चाहिँ शिक्षा ऐन, हिजोसम्म हामीले चाहिँ शिक्षा ऐनका समितिहरूको त्यो मैले तपाईहरुलाई पढाएको थिएँ है। शिक्षा ऐनका समितिमा तपाईहरुलाई मैले भनेको थिएँ सबभन्दा पहिला शिक्षक सेवा आयोगलाई लिने। शिक्षक सेवा आयोगमा 3 जना सदस्य हुन्छ र 3, 13, 23 भनेर शिक्षक सेवा आयोग, त्यसपछि राष्ट्रिय परीक्षा बोर्ड, त्यसपछि राष्ट्रिय शिक्षा परिषद भनेर मैले तिनटैको बताएको थियो तपाईहरुलाई। 3, 13, 23 सदस्यको हिसाबले भयो। त्यसपछि 3, 13, 23 भयो। अब पदावधिको हेर्नु हो भने त्यसलाई 5 माथिबाट हेर्ने 5, 4, 3 गरेर मैले तपाईहरुलाई डिटेलैमा सबै कुराहरू बताएको थिएँ है। यसरी तपाईहरुले क्रमागत रूपले मिलाएर पढ्नुहुन्छ भने अवश्य नै बुझ्ने खाले हुन्छ है साथीहरू। त्यही भएर अब तपाईहरुले त्यसरी नै गर्नुहोला। अनि त्यसको मैले भनेको थियो कि शिक्षक सेवा आयोग अनि राष्ट्रिय परीक्षा बोर्ड दुइटैको नजिक नजिक भयो न त। पहिलो हाम्रो शिक्षक सेवा आयोग, दोस्रोमा राष्ट्रिय परीक्षा बोर्ड, तेस्रोमा हाम्रो राष्ट्रिय शिक्षा परिषद है। त पहिलो र दोस्रो अर्थात् शिक्षक सेवा आयोग र राष्ट्रिय परीक्षा बोर्ड दुइटैको अध्यक्ष को हुन्छ? नेपाल सरकारले तोकेको व्यक्ति। मैले भनेको थियो कि थिएन? मलाई अहिलेसम्म याद छ है साथीहरू त्यो है। पहिलो र दोस्रोको नेपाल सरकारले तोकेको व्यक्ति अनि त्यसको सहसचिव। अब सहसचिवमा हेर्नु हो भने शिक्षक सेवा आयोगको सहसचिव को हुन्छ थाहा छ? त्यो चाहिँ के हुन्छ भने त्यो आयोगको वरिष्ठ कर्मचारी, आयोगको एउटा वरिष्ठ कर्मचारी चाहिँ के हुन्छ त्यसको सहसचिव हुन्छ। अनि राष्ट्रिय शिक्षा परिषदको के हुन्छ? मन्त्रालयले तोकेको कर्मचारी, मन्त्रालयले तोकेको कर्मचारी के हुन्छ? राष्ट्रिय परीक्षा बोर्डको सहसचिव हुन्छ। अर्को कुरा राष्ट्रिय परीक्षा बोर्डको, राष्ट्रिय शिक्षा परिषदको अध्यक्ष को हुन्छ त? त्यसको अध्यक्ष को हुन्छ? शिक्षा मन्त्री वा राज्य मन्त्री, गृह मन्त्री होइन, शिक्षा मन्त्री वा राज्य मन्त्री। मैले भनेको थियो तपाईहरुलाई। त्यसै गरी त्यसको मैले तपाईहरुलाई सहसचिवको रूपमा पनि भनेको थियो। मन्त्रालयको महाशाखा, योजना महाशाखाको, मन्त्रालयको योजना महाशाखाको एउटा कुन कर्मचारी भनेको थियो। यस्तै रिलेटेड कुराहरू तपाईँले त अलिकति मन परेमा तपाईँको अप्सनमा यदि त्यस्तो वर्ड आयो भने तपाईँहरूले अचानक त्यो भन्नुहुन्छ है, किन लाग्छ। अलि मैले बिर्सिरहेको छु है साथीहरू। मन्त्रालयको योजना महाशाखाको कुनै सचिव नै हो त्यो है, ठिक छ, सचिव नै हो। तर तपाईँहरूले एकचोटि अप्सन आयो भने चारवटा अप्सनमा हुन्छ नि त, कतै त कतै दियो होला, र त्यो तपाईँले हेर्ने बित्तिकै झट्टै हेरिन्छ कि हो त्यो चाहिँ हो रहेको छ है। ल अब हामी चाहिँ ढिलो नगरिकन आज चाहिँ हामी हिजो शिक्षा ऐनका समितिहरूको बारेमा हामीले अध्ययन गरेका थियौँ है। आज चाहिँ शिक्षा ऐनका मुख्य मुख्य व्यवस्थाहरू है, शिक्षा ऐनका मुख्य मुख्य व्यवस्थाहरू के के रहेको छ है, यो पनि सोध्दो रहेछ पनि इक्जाममा है। त्यही भएर साथीहरू ढिलो नगरिकन तपाईँहरू यसमा लाग्नु होला है, अलि राम्रोसँग पढ्नु होला। हेर्नुहोस् त मैले कति कति यो लगाएर यस्तो यस्तो चिनो लगाएर मैले पढेको छु है। र यो पहिला पढेको हो, सेकेन्डमा सबै पढेको छु है। त्यही भएर साथीहरू ऐन यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा रहेको छ है। ऐनमा ऐन होस् या संविधान होस् यसको डिटेल डिटेल पढ्नु होला है। म जसरी भनिरहेको छु त्यो तपाईँहरू पढेमा अवश्य नै नाम निस्किन्छ है साथीहरू है। चिन्ता लिनु पर्दैन, एक साल हुँदैन, दुई साल हुँदैन, तेस्रो सालमा कसैको बुवाबाट पनि रोक्न सकिँदैन है। ल आउनुहोस् त ऐनका मुख्य मुख्य व्यवस्थाहरू, परिभाषाहरू। प्रारम्भिक बाल विद्यालय, प्रारम्भिक बाल विद्यालय ऐनमा चाहिँ के हुन्छ? प्रारम्भिक बाल विद्यालय हुन्छ, प्राथमिक हुन्छ, आधारभूत हुन्छ, माध्यमिक हुन्छ, तिनवटा है, ठिक छ नि। ऐनका अनुसार 9+4 भन्छौँ नि त, ऐनका अनुसार 9+4 कि 1+8+4 भन्नुहोस् त साथीहरू। ऐनका अनुसार साथीहरू हामी 9+4 भन्छौँ है, ठिक छ। शिक्षा ऐनको आठौँ संशोधनमा उल्लेखित गरिसकेको छ कि प्रारम्भिक बाल शिक्षादेखि लिएर आधारभूत तहसम्म दिने हो है। प्रारम्भिक बाल शिक्षादेखि लिएर कक्षा 8 अर्थात् आधारभूत तहसम्मको लागि त्यो 9 वर्ष त्यो भयो। अर्को कुरा 9 देखि 12 सम्म 4 वर्ष त्यो भयो भने 9 + 4 भएन त। त्यही भएर साथीहरू यसको शिक्षा संरचना भनेको 9 + 4 रहेको छ है। कन्फ्युज नहुनु होला है, शिक्षा ऐन अनुसार 9 + 4। ल, प्रारम्भिक बाल विद्यालय भनेको के हो भने 4 वर्ष उमेर पुरा गरेको बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ। कति वर्ष उमेर पुरा भएको? 4 वर्ष उमेर पुरा भएको बालबालिकालाई कति वर्षको प्रारम्भिक बाल शिक्षा? 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ प्रारम्भिक बाल विद्यालय। जतिसुकै बालबालिकाको यदि उमेर 4 वर्ष भइसकेको छ, ती 4 वर्ष उमेर पुरा भइसकेको बालबालिकाले जब क्लासमा जोइनिङ हुन्छ, विद्यालयमा जोइनिङ हुन्छ र पहिलोचोटि 4 वर्ष उमेर पुरा भएको साना साना बालबालिकाहरूलाई जब क्लासमा जोइनिङ हुन्छ, त्यो जोइनिङ भएको कक्षामा अर्थात् हामी प्राय गरेर भन्छौँ कि नर्सरीमा है, बच्चा कक्षा बच्चा क्लासमा पढ्छौँ है। धेरै जस्तो बालबालिकाहरू भन्छ बच्चा कक्षामा पढ्छु के, उनीहरूको भोजपुरी भाषामा पनि बच्चा भन्छ है, सानो कक्षा नर्सरी भन्छ प्राय गरेर बोर्डिङहरूले है। त्यो भनेको 1 वर्षको त्यो कक्षा हुन्छ है। 4 वर्ष यिनीहरूको उमेर पुरा भएको हुन्छ अनि त्यो क्लास भनेको 1 वर्षको हुन्छ। त्यसैलाई नै के भन्छ? प्रारम्भिक बाल विद्यालय भन्छ। यसको डिटेलमा पुरै पढ्नु होला। 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय सम्झनुपर्छ। अर्को छ प्राथमिक शिक्षा। प्राथमिक शिक्षा भनेको के हो भने कक्षा 1 देखि कक्षा 5 सम्म दिने शिक्षा सम्झिनुपर्छ प्राथमिक शिक्षा है, कक्षा 1 देखि 5 सम्म। आधारभूत शिक्षा भनेको प्रारम्भिक बाल शिक्षादेखि आधारभूत शिक्षा अहिले शिक्षा ऐनमा के भइसकेको छ, यो प्रारम्भिक बाल जुन रहेको छ नि विद्यालयदेखि होइन, प्रारम्भिक बाल शिक्षादेखि लिएर कक्षा 8 सम्म दिने शिक्षा सम्झनुपर्छ आधारभूत शिक्षा, अर्थात् 9 वर्ष, 9 वर्षको। माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि 12 सम्म दिने शिक्षा सम्झनुपर्छ 4 वर्ष। ठिक छ साथीहरू, त्यही भएर 9 + 4 भएन त। अब बिबिआईमा विशेष शिक्षा भनेको के हो भने एउटा कुरा साथीहरू याद गर्नुहोला, माध्यमिक शिक्षा भनेको त्यो ऐन होस् या पाठ्यक्रम होस् सेम छ है, याद गर्नुहोला। अर्को कुरा यो आधारभूत शिक्षामा के छ भने पाठ्यक्रममा चाहिँ 1 देखि 8 सम्म हो है, 1 देखि 8 सम्म, यो प्रारम्भिक अर्कै छ। ल 1 + 8 + 4 भनिन्छ त्यसलाई है। अब विशेष शिक्षा भन्नाले के बुझिन्छ भने विशेष किसिमको विशेष शिक्षा दिन्छ है, छुट्टै समूहमा राखी विशेष प्रकारका निश्चित माध्यमबाट दिने शिक्षा। दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई, दृष्टिविहीन होस्, बहिरा होस्, अटिजम, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षा के गरिन्छ, विशेष किसिमको विशेष तरिकाले दिन्छ अथवा छुट्टै समूहमा राखिन्छ तिनीहरूलाई। बहिरा हुन्छ, अटिजम हुन्छ, दृष्टिविहीन हुन्छ, तिनीहरूलाई छुट्टै समूहमा राखिन्छ। दुईटै यहाँ शिक्षा हुन्छ, एउटा विशेष एउटा सामाजिक, सरी समावेशी है। त विशेष शिक्षा भनेको विशेष किसिमले विशेष तरिकाले त्यसलाई दिने गरिन्छ, छुट्टै समूहमा राखेर दिने गरिन्छ अनि निश्चित माध्यमबाट दिने गरिन्छ। जस्तै दृष्टिविहीनलाई ब्रेल लिपिको माध्यमबाट है, बहिराहरूलाई साङ्केतिक माध्यमबाट, सरी दृष्टिविहीनलाई साङ्केतिक माध्यमबाट, बहिराहरूलाई ब्रेल लिपिको माध्यमबाट, यस्तै विभिन्न निश्चित माध्यमबाट दिने शिक्षा सम्झनुपर्छ है साथीहरू। यसमा एउटै कुरा मात्र तपाईँहरूले याद गर्नुहोला, यो छुट्टै समूहमा राखी दिने शिक्षा हो, निश्चित माध्यमबाट दिने शिक्षा हो विशेष शिक्षा। अर्को कुरा समावेशी शिक्षा हुन्छ। समावेशी शिक्षा भन्नाले के बुझिन्छ भने दृष्टिविहीन, न्यून दृष्टियुक्त, बहिरा, सुस्त श्रवण, अटिजम, बौद्धिक, शारीरिक वा अन्य अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिने शिक्षा, अर्थात् सबैलाई समावेश गरिन्छ, सबैलाई समावेश गरे, त्यो दृष्टिविहीन होस् या बहिरा होस् जस्तो सुकै होस्। तर सुन्नु साथीहरू, यसमा पनि समावेशी शिक्षा पनि अपाङ्गताको लागि दिइन्छ। यो होइन कि राम्रो शारीरिक रूपले स्वस्थकर, त्यो होइन, त्यो त अलि किसिमको अर्कै किसिमको भयो, जातपात त्यो मिलाएर त्यो समावेशी गरेर दिने गरिन्छ। तर यहाँ समावेशी शिक्षा भन्नाले दुइटै त त्यही दृष्टिविहीन, बहिरा, अटिजम, अपाङ्गता भएका बालबालिकालाई दिने हो। तर विशेष शिक्षा भनेको त्यही बहिरा, दृष्टिविहीन, अपाङ्गता है, त्यो बालबालिकालाई चाहिँ विशेष किसिमले अर्थात् छुट्टै समूहमा राखी विशेष प्रकारले दिने शिक्षा हो अनि निश्चित माध्यमबाट। तर समावेशीमा के गरिन्छ, त्यही बालबालिकालाई दृष्टिविहीन होस्, बहिरा हो, अटिजमा हो, बौद्धिक क्षमता होस्, अपाङ्गता होस्, त्यो बालबालिकालाई चाहिँ के गरिन्छ कि एउटै के गरिन्छ, एउटै समूहमा राखी अनि नियमित शैक्षिक पद्धतिको अधीनमा जुन कि निरन्तर दिने जुन शिक्षा पद्धति हुन्छ त्यही पद्धतिको अधीनमा दिने रही दिने शिक्षा बुझ्नुपर्छ। सामाजिक, आर्थिक वा भौगोलिक कारणले पछाडि परिएका व्यक्तिलाई विभेदरहित वातावरणमा दिने शिक्षा। विभेदरहित वातावरणमा दिने शिक्षा भनेको समावेशी शिक्षा हो, जुन कि सामाजिक कारण होस् या आर्थिक होस् या भौगोलिक कारण होस्, त्यो कारणले गर्दा पछाडि परेका जतिसुकै व्यक्ति हुन्छ त्यो व्यक्तिलाई चाहिँ विभेदरहित वातावरणबाट दिने शिक्षा भनेको समावेशी शिक्षा हो। यो पनि एउटा विभिन्न कुरा भयो। साथीहरू त कहिलेकाहीँ यहाँ पढ्नुहुन्छ, तर यो पनि हेर्नुहोस् न, व्यक्तिलाई विभेदरहित वातावरणबाट दिने शिक्षा हो है साथीहरू। त्यस्तै गरी साथीहरू अब आउँछ तपाईँहरूलाई सामुदायिक विद्यालय। सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? सामुदायिक विद्यालय त्यसमा एउटै मात्र कुरा बुझ्नुहोला, जुन कि नेपाल सरकारबाट नियमित रूपमा त्यो अनुदान पाउँछ। अनुदान पाउने गरी अनुमति वा स्वीकृति पनि प्राप्त गरेको हुन्छ यसले। त्यो विद्यालय भनेको सामुदायिक विद्यालय हो। मेन कुरा मलाई तपाईँलाई भन्दैछु, नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृत प्राप्त विद्यालय सम्झनुपर्छ सामुदायिक विद्यालय। बुझ्नुभयो? संस्थागत विद्यालय भनेको नेपाल सरकारबाट नियमित रूपमा अनुदान नपाउने, अनुदान पनि पाउँदैन, तर अनुमति वा स्वीकृति के हुन्छ यसले प्राप्त गरेको हुन्छ। बिना अनुमतिको, बिना लाइसेन्सको त्यसलाई चाहिँ संस्थागत विद्यालय खडा गर्न पाउँदैन। त्यही भएर बुझ्नु होला, अनुदान नपाउने तर अनुमति वा स्वीकृत प्राप्त विद्यालय भनेको संस्थागत विद्यालय हो है। अभिभावक हेर्नुहोस् त, शिक्षा ऐन अनुसार 2028 अनुसार अभिभावक भन्नाले के बुझिन्छ, कसलाई बुझिन्छ भनेर प्रश्न पनि सोधिदिन्छ कहिलेकाहीँ। अभिभावक भन्नाले विद्यालयमा अध्ययनरत विद्यार्थीको अभिभावक भनी विद्यालयको अभिलेखमा जानिएको व्यक्ति सम्झनुपर्छ र सो शब्दले दफा 12 को प्रयोजनको लागि विद्यार्थीको बाबु, आमा, बाजे, बजै र चारजना बाबु, आमा, बाजे र बजै र त्यस्ता अभिभावक नभएका विद्यार्थीको हकमा त्यस्तो विद्यार्थीको के छ भने संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई समेत जनाउँछ। बाबु आमा, बाजे, बजै यदि त्यस्तो अभिभावक छैन भने त्यस्तो बाहेक जुन व्यक्तिले चाहिँ त्यो बालकको सुरक्षा दिइरहेको छन्, खानपिन सबै हेरचाह गरिरहेको छ भने त्यस्तो व्यक्तिलाई यथा संरक्षकत्व प्राप्त गर्ने, संरक्षकत्व प्रदान गर्ने व्यक्तिलाई समेत बुझ्नुपर्छ अभिभावक। शैक्षिक गुठी भन्नाले विद्यालयमा सञ्चालन गर्नको लागि शैक्षिक गुठी विद्यालयमा सञ्चालन गर्नको लागि कुनै व्यक्तिले नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी सम्झनुपर्छ। यो दुई प्रकारको हुन्छ। यो शैक्षिक गुठी भनेको विद्यालय सञ्चालन गर्नको लागि कुनै नाफा नलिने उद्देश्यले, यसको मेन भनेको मेन यसमा शब्द भनेको नाफा नलिने उद्देश्यले स्थापना गरेको सार्वजनिक वा निजी गुठी भनेर सम्झिनुपर्छ। यो दुई प्रकारको हुन्छ है। ल, विद्यालय खोल्न अनुमति लिनुपर्ने शिक्षा ऐन 2028 अनुसार तपाईले अनुमतिको लागि सिफारिस चाहिन्छ, अनुमति चाहिन्छ नि विद्यालय खोल्नको लागि है। त विद्यालय खोल्नको लागि अनुमति लिनुपर्ने भनेपछि सिफारिस पहिला लिनुपर्छ। अनुमति स्वीकृति दिने काम अर्कै कुरा हो, तर सिफारिस अर्कैले दिन्छ। त यहाँ आधारभूत तहसम्मको सिफारिस चाहिँ कसले गर्छ भने गाउँ वा नगर शिक्षा समितिले है। अनुमतिको लागि सिफारिस, अनुमतिको लागि सिफारिस भन्दैछ साथीहरू। अनुमतिको लागि सिफारिस भनेको आधारभूत विद्यालयको लागि गाउँ वा नगर शिक्षा समिति, माध्यमिक विद्यालयको लागि जिल्ला शिक्षा समिति। यसको दुईटा समिति हामीले पढेको थियो नि त। आधारभूत विद्यालयको लागि गाउँ नगर शिक्षा समिति, माविको लागि जिल्ला शिक्षा समितिले के गर्छ? अनुमतिको लागि सिफारिस गर्छ। बुझ्नुभयो? ल, यो समितिवाला याद गर्नुहोला। अनुमतिको लागि सिफारिस गर्नेको आधारभूतको लागि गाउँ नगर शिक्षा समिति, अनि माविको लागि माध्यमिक विद्यालयको लागि जिल्ला शिक्षा समिति है। अर्को छ अनुमति वा स्वीकृति दिने काम। अनुमति वा स्वीकृति दिने काम भनेको अब कसले गर्छ त? अब प्रारम्भिक बाल विद्यालयको लागि गाउँ नगरपालिकाले, शिक्षाले फेरि होइन, गाउँ नगरपालिकाले मात्र अनुमति वा स्वीकृति दिने काम भनेको प्रारम्भिक विद्यालय यदि खोलिरहेको छ भने, प्रारम्भिक बाल विद्यालय खोलिरहेको छ भने प्रारम्भिक बाल विद्यालयको लागि गाउँ वा नगरपालिकाले, आधारभूतको लागि इकाइ प्रमुखले, माध्यमिकको विद्यालयको लागि निर्देशकले। ठिक छ साथीहरू। अनि विदेशी यदि कुनै शिक्षण संस्थासँग सम्बन्धित गरी विद्यालय खोल्न कूटनीतिक नियोगबाट सिफारिस भएमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, यदि विदेशी कुनै शिक्षण संस्थासँग तपाईँ सम्बन्धन गाडेर यदि विद्यालय खोल्नु भइरहेको छ भने तपाईँले सबैभन्दा पहिला कूटनीतिक नियोगबाट तपाईँले सिफारिस लिनुपर्छ। अनि सिफारिस पाइसकेपछि त्यसको अनुमति, सिफारिस तपाईँ लिइसकेपछि कूटनीतिक नियोगबाट तपाईँ सिफारिस पाइसकेपछि त्यसको अब अनुमति दिने काम या स्वीकृति दिने काम मन्त्रालयले गर्छ, शिक्षा विकास तथा प्रविधि मन्त्रालयले गर्छ है। अर्को कुरा साथीहरू, अब यो शिक्षा ऐनको भइसक्यो। अब स्थानीय सरकार सञ्चालन ऐन 2074 मा यहाँ के उल्लेख गरिएको छ भने अब आधारभूत विद्यालय खोल्नको लागि सिफारिस गर्ने भनेको वार्ड समिति। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा तपाईँले आधारभूत विद्यालय खोल्नको लागि सिफारिस गर्ने वार्ड समिति। माथि तपाईँले शिक्षा ऐनमा पढ्नु भएको होला, आधारभूत विद्यालय खोल्नको लागि गाउँ नगर शिक्षा समिति, तर यहाँ आधारभूत विद्यालय खोल्नको लागि वार्ड समिति है स्थानीय सरकार अनुसार। अनि विद्यालय नक्साङ्कन अनुमति स्वीकृति संयोजन काम भनेको स्थानीय तह गाउँ नगरपालिकाले गर्ने। विद्यालयको नक्साङ्कन अनुमति स्वीकृति समायोजन काम भनेको स्थानीय तह अर्थात् गाउँ नगरपालिकाले गर्ने, गाउँ नगरपालिका मात्र है साथीहरू। यसको पुरै डिटेल भनेको साथीहरू हामी चाहिँ स्थानीय सरकार सञ्चालन 2074 को हाम्रो पाँचौँ उता यो दोस्रो टपिक हो शिक्षा ऐन 2028। अनि शिक्षा ऐन 2028 पछि शिक्षा नियमावली पर्छ, नियमावली पछि शिक्षा सेवा आयोग पर्छ, अनि अन्त्यमा चाहिँ स्थानीय सरकार सञ्चालन 2074 पढ्छौँ हामी। त्यही भएर साथीहरू यसको पुरै डिटेल हामी पछाडिको पेजमा पढ्छौँ, तर अहिले जे दिएको छ त्यहीँ पढौँ हामी है। विद्यालय नक्साङ्कन अनुमतिको स्वीकृति संयोजनको काम भनेको कसले गर्छ? स्थानीय तहले गर्छ अर्थात् गाउँ नगरपालिकाले गर्छ है। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन व्यवस्थापन र नियमन यो भनेको कसले गर्ने हो? स्थानीय तहले, गाउँ नगरपालिकाले। सामुदायिक संस्थागत गुठी र सहकारी चारवटा विद्यालयको स्थापना कसले गर्छ? गाउँ नगरपालिकाले। अनि अनुमति सञ्चालन व्यवस्थापन र नियमन, अनुमति सञ्चालन व्यवस्थापन र नियमन पनि गाउँ नगरपालिकाले है। शैक्षिक गुठी सञ्चालन गर्दा सञ्चालक बोर्ड अर्थात् ट्रस्टीमा सार्वजनिक गुठी भए कम्तीमा 5 जना, निजी गुठी भए कम्तीमा 3 जना सदस्य हुनुपर्छ। यदि मानौँ कि तपाईँले शैक्षिक गुठी सञ्चालन गर्नुभएको छ र त्यसको सञ्चालक बोर्डमा या ट्रस्टीमा चाहिँ यदि सार्वजनिक गुठी छ भने त्यहाँ कम्तीमा 5 जना सदस्य हुनुपर्ने, निजी गुठी छ भने कम्तीमा 3 जना सदस्य हुनुपर्ने है। अब सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा, सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी जसै कि हुन्छ नि त्यसको अब अधिकार कसलाई तोक्ने भनेको उत्तराधिकारी तोक्दा मन्त्रालयको स्वीकृति लिनुपर्छ है। ल गाइस, आजको लागि हामी यतिकै गर्छौँ। अब भोलि हामी चाहिँ अब बोर्डको गठन प्रक्रिया, राष्ट्रिय परीक्षा बोर्ड रहेको छ, त्यसको अब काम कर्तव्य के रहेको छ, त्यसको अध्यक्षको नियुक्ति कसरी हुन्छ, उपाध्यक्ष को हुन्छ, सदस्य को को हुन्छ भनेर त्यो सबै डिटेल हामी अब भोलिबाट हामी अध्ययन गर्नेछौँ है। आजको लागि हामी यतिकै गर्छौँ है। यदि कतै मिस्टेक भएको होला भने अवश्य नै कमेन्टमा गर्नुहोला। यति डिटेलबाट सायद तपाईँहरू कतै कतै पनि युट्युबमा पनि पाउनुहुन्न है साथीहरू, म विश्वासको साथ भन्छु है। ल अनि यति डिटेलबाट पढाएको पनि भिडियो तपाईँले पाउन सक्नुहुन्न है। त्यही भएर साथीहरू म जो जो भन्छु त्यही तपाईँले टिपोट गर्दै जानुहोला अनि राम्रोसँग अध्ययन गर्दै जानु, ग्यारेन्टी म लिन्छु नाम निस्किने है। ल आजको लागि यति गर्छु। यदि राम्रो भिडियो लागिरहेको होला भने अवश्य नै सब्सक्राइब गर्नुहुन्छ, मलाई भन्नु पर्दैन है। ल आजको लागि यति गर्छु। हस्, thank you, by.